सोधौँ भनेको, यहाँ गिभिनाको बिहेको हल्ला छ रे, तिमीलाई निम्तो आयो कि आएन?
कहाँ हो त यार, मलाई थाहा नभएर मैले बाहिरबाट थाहा पाएको त यार।
मलाई नि थाहा छ, के साँच्चै कुरा हो?
हो रे के?
होइन, अहिले यहाँ जोड्न खोजेको इन्भाइटेसन अफ रहेछ, त्यही भएर त्यहाँ तिमीले देख्यो भने उता जोडाउनु पर्यो भन्नु हो क्या।
मलाई पनि यहाँ कतिले गिभिना गिभिना भन्नुभएको थियो, अनि हिजो त म जोड्या हो है, अहिले त खै नि।
त्यही त। गाइज, यदि त्यहाँ देख्नुभयो भने गिभिनालाई यता जोडाउनु न कसैले के, सबैले हो चाहिँ भनिरहेछ, मलाई थाहा छैन त।
एयरपोर्टमा उसको बुवा आमा आइसक्नु भयो नि त एयरपोर्टमा,
हँ?
भिडियो देख्नु भएन र?
को?
उहाँ उसको गेस्टमा बोल्नुहुन्थ्यो त, खै एकजना बुवा हुनुहुन्थ्यो रहेछ, दुईजना बुवा आमाहरू के, उहाँहरू चाहिँ आइसक्नु भयो के।
के उनीहरू चाहिँ बिहेको लागि आएको?
6 गते 7 गते मगनी रे अनि 8 गते बिहे भन्ने सुनेको दाइ मैले पनि है। म पनि थाहा नभएर अनि थाहा नभएर बाहिर बाहिर सोध्ने, म त्यहाँ घरसँगै बस्ने दिदीले बिहे भन्छ, म 3 छक परेँ यार, यार यस्तो हामी क्लोज छौँ।
होइन, साँच्चै कुरा हो त्यो कुरा?
हो रे के दाइ यार। अनि हामी यति साह्रो क्लोज छौँ, मलाई त गिभिनाले कहिले पनि भन्नन्, अनि भने घरमा सँगै बस्ने छिमेकी दिदीले हो भने।
होइन, अब त्यो अब त्यस्तो भयो भने नि अब के होइन, हामीलाई नभनेको कुरा अब हामीले अब हाम्रो भ्युवरलाई कसरी भन्नु क्या त्यो कुरा, होइन?
तर हिजो
गिभिनाले भनेकै छैन हामीलाई।
मैले हिजो प्रत्यक्ष रूपमा सोधेँ दाइ, लाइभमा जोडेर सोधेँ, अनि हो भन्नुभयो। अनि अब खै 7 गते इङ्गेजमेन्ट, उहाँको भिडियो पनि, उहाँले भिडियो पनि हाल्नुभयो नि युट्युबमा, सरी उहाँको लाइभ चाहिँ कसले युट्युबमा हालिदिएको छ, अनि के उहाँले आफ्नो बिहेको बारेमा भन्नुभयो के यस्तो यस्तो 7 गते आउने, खै उहाँले चाहिँ मलाई माग्न आउने अथवा 8 गते बिहे के के भन्ने जस्तो लाग्थ्यो मलाई।
हो र? कहाँ चाहिँ, कहाँबाट चाहिँ त्यहाँ अनि ज्वाइँ चाहिँ कताको?
धरान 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 धरान
हँ? साँच्चै हो?
हो। कतिजनाले कमेन्ट गर्नुभएको थियो, अब ल अब धरानतिरको हुनुभयो, खुसी लाग्यो भन्दै थिएँ यहाँ।
गाइस के हो यार कुराकानी, अचम्मै लाग्यो त यार। सबैले हो तर I swear to God है, मलाई कतिले सोध्नु पनि भयो यताउता हो, अरू बेला गिभिनाले नचाहिने बेला त फोन हाने हाने गर्छ वाट्सएपमा, अब अहिले उसले मलाई फोनै गरे होइन, अब
खै अब
सबैले हो भनिरहेछ तर थाहा छैन।
मेरो विचारमा अलिक सेक्रेट तरिका नै हो बिहे हो कि जस्तो लाग्यो, किनभने अब त्यस्तो खासै हामीलाई पनि इन्भिटेसन आएको छैन। अब कता बाहिर गर्ने खै पोखरामै हो कुनै बिहा,
बाहिरबाट आज आउँदै हुनुहुन्छ भन्दैछ त मान्छे कहाँ रहेछ त्यसो भए? यहाँ अमेरिकातिर बस्ने।
अहिले त गिभिना काठमाडौँ हो क्या, काठमाडौँ हो क्या हो, होला होला बाहिरै बसिन्छ होला, अनि तर घर चाहिँ धरानतिर भन्ने सुन्थ्यो कि कता कता।
को रहेछ त यार? युकेमा हो रे, युके बस्ने मान्छे हो रे, किरण लिम्बूसँग हो भन्दैछ।
ए त्यही त कता कता लिम्बू हुनुहुँदो रहेछ, पूर्वतिर आउनु खुसी लाग्यो भन्दै थियो के अरे कमेन्टमा कतिजनाले। ए आउनु आउनु एकैछिन एकैछिन ल दाइ आउनुभयो ल।
हो ल।
बजाइ ए बजाइ ए बजाइ
मेरो टाउको पुरै घुम्या घुम्या छ मा कसम यार, म त के गरौँ।
किन घुम्ने हो र?
अब यस्तो हुन्छ साथी हो, साथीहरू अब तपाईँहरूले पनि सुन्नु होइन, बहिनीहरू दिदी बहिनी आफन्ती भन्ने कुरा कोही आफ्नो हुँदैन के, जबसम्म उनीहरूले कोही भेट्दैन तबसम्म दाजुभाइ दिदी बहिनी प्यारो हो होइन।
अँ
अब यसरी आफ्नो त्यो भेटेपछि हामी त बालै हुन्न नि, वास्तै हुन्न के,
अँ अँ हो
त्यो त सर्लकै सर्लकै देखिन्छ, त्यो देखिरहेको कुरा हो होइन, त्यो सबैको त्यही हो,
हो।
सबैको त्यही हो
हो, बरु दाईहरू चाहिँ बरु भाउजू आएपछि,
होइन। रबिन
हजुर।
दाईहरू चाहिँ बरु भाउजू आएपछि चेन्ज हुन्छ।
तिमीले मैले के भनेको थिएँ भन्ला रबिन होइन, सबैको त्यस्तै हो, सबैको त्यस्तै हो, सबै त्यस्तै हो।
तपाईँको पोल खोलिदिन्छ है दाई। तपाईँले मलाई के भन्नुभएको थियो, बहिनीको बिहा हुन्छ भन्ने थाहा हुने बित्तिकै भोलिपल्ट तुरुन्तै आउँछु भन्नुभएको थियो। स्क्रिन रेकर्ड सुनाइदिउँ तपाईँलाई।
ल दाइ प्लेन चढिहाल्नु पर्यो दाइ।
ओहो प्लेन
प्रमिस पनि खाएको थिएँ, कसम पनि खाएको थिएँ। स्क्रिन रेकर्ड सुनाइदिउँ अहिले।
ल अहिले यति धेरै मान्छे यहीँ छ होइन, मलाई भन्यो, मैले त अहिले भर्खर यहाँ आएर सुनेको यो कुरा।
कहाँ आएर?
कहाँ आएर?
हेर साथी हो होइन, दाजुभाइ दिदीबहिनी छ भनेर मक्ख चाहिँ कोही नपर्दा हुन्छ के,
भयो भयो दाइ, तपाईँलाई अहिले फेरि
कोही मक्ख नपर्दा हुन्छ के। गिभिनाले ल मलाई एउटा केही भनेको भएदेखि, मैले झुट बोले भएदेखि के ल
अब मैले भनेदेखि तपाईँ अनि आउनुहुन्थ्यो ल भन्नु।
देख्यो। त्यो के भन्छ नि, त्यो के अरे, त्यो अब एउटा उखान थियो, अब त्यो अलि उ भयो के, त्यो भनेको भएदेखि एउटा कुरा हुन्थ्यो के, भनेको भएदेखि एउटा कुरा हुन्थ्यो के। अब अहिले त यहाँ अरूले भन्न सुनि, म कसम मलाई अहिले अरूले भनेपछि म के हो, हँ?
उहाँ बाजेलाई त अरूले भने
म त्यस्तो भइरहेछ होइन रबिन, तिमीलाई पनि अरूले भनेर थाहा भएको होइन यो कुरा?
मैले
छिमेकी दिदीले।
तिमीलाई त छिमेकीले भने, मलाई त झन् कोही छैन भन्ने के, कोही पनि छैन।
भनेको। अब मैले पर्सनल्ली त कसैलाई पनि इन्भाइट गरेको छैन। अनि
हो त्यही त नि, देख्यो देख्यो भेलु, हामी त्यही भएर कोही होइन के, जो जो सबै स्वार्थी चाहिँ संसारमा सबै स्वार्थी हुन्छ के, आफ्नो ठाउँमा, आफ्नो ठाउँमा।
तपाईँ धेरै नगर्नु है, तपाईँ धेरै नगर्नु है दाइ।
मलाई त साँच्चीकै मन दुख्यो यार, कसम यार।
मैले नभनेर भनेको भए झन् बहिनीको बिहे खर्च सबै उतार्नु पर्थ्यो पुरो।
मलाई भन्नै भनेन यार, आमामा, यस्तो के।
अनि के दाइ सुन्नु न, मैले पहिलो कुरो मेरो बिहे हुन्छ भन्ने थाहा पनि थिएन पहिलो कुरा होइन। दोस्रो कुरा भनेको अकस्मात फिक्स भयो। तेस्रो कुरा भनेको कसैलाई पनि बिहे भोजमा बोलाउने त्यो थिएन। चौथो कुरा भनेको अब दाइहरूलाई मैले 6 महिना अगाडि भनेको भए तपाईँहरू आउन सम्भव हुन्थ्यो, तर अब अहिले तुरुन्तै भन्दाखेरि अब तपाईँहरू आउने सम्भव पनि छैन। अनि फेरि तपाईँहरूलाई भन्दाखेरि तपाईँहरू आउनु भएन भने मेरो मन मात्रै दुख्छ, अनि त्यही भएर नभनेको। तपाईँहरू पक्कै आउनुहुन्न,
कुरा त जहाँबाट गएर मिलाए पनि त्यही हो, कुरा त जता लगेर मिलाए पनि मिलिहाल्छ नि, मिल्न त।
आउनुहुन्न, कोही दाइहरू आउनुहुन्न मेरो बिहेमा, मलाई थाहा छ। जति बहिनी भने पनि कोही आउनुहुन्न। अहिले लाइभबाटै थाहा पाउनु भयो भन्ने भयो नि त मलाई पनि।
मैले त त्यो कुरा त 2 सेकेन्ड पनि सुनेन नि त नि। म त्यसपछि तिम्रोमा हेरेर तिमीले यो दाइ किन आएको जानु भने मलाई, अनि म त रबिनकोमा उतापट्टि गएर निस्किहालेँ फेरि।
हिजो सिंह के भन्नुभएको छ, हिजो सिंह हनेको के भन्नुहुन्छ। अनि त्यही हो दाइ, मैले तपाईँ ठ्याक्कै मैले त्यही कुरा गर्दै थिएँ, तपाईँले थाहा पाएको नि त्यति बेला हो। तपाईँ झुलुक्क आउनु भएको थियो, अनि ए फिटमिन दाइ आउनुभएछ, उहाँले पनि थाहा पाउनु भयो, मलाई त लाज लाग्यो भने मैले। अनि त्यस पछाडि चाहिँ त्यसपछि तपाईँले मलाई कल ब्याक नै गर्नु भएन, अनि मैले पनि दाइले थाहा पाउनु भयो त्यहीँबाट भन्ने भयो, त्यति नै हो।
कल त कहिले पो हो र, मैले नगरिकन तिमीले मलाई गर्नु त होइन।
हिजो कुरा सेयर भएको नै हिजो नै थियो। अब भनौँला पर्सनली भनौँला भनेको तपाईँ टुप्लोकै आइपुग्नु भयो लाइफमै। अनि अब भन्ने मैले सोचेँ दाइले थाहा पाउनु भयो यहीँबाट भन्ने भयो। अनि त्यस पछाडि अनि अब मैले पनि दाइलाई कल गरिनँ क्या, खासमा चाहिँ त्यही नै हो, दाइले थाहा पाइसक्यो भन्ने भयो नि त मलाई पनि। अनि केही रियाक्सनै आएन दाइकोबाट पनि।
हो राजा, सबै कुरा त्यही हो, हाम्रो तर्फबाट त छँदै त्यही हो नि, धेरैभन्दा धेरै बधाई हो होइन। तर त्यो के भन्छ नि, ठ्याक्कै मलाई चाहिँ क्या त्यो एकदमै क्या बिहे उसले गर्दैछ तर सरप्राइज चाहिँ मलाई भयो क्या। अब म दाइलाई थाहा छैन बहिनी बिहे हुँदैछ, दाइलाई थाहा छैन यार यस्तो।
म आफैलाई त थाहा थिएन अब बिहा गर्दैछु भन्ने कुरा। अब अनि तर त्यही हो, सबैजनालाई मैले कुरा गर्दा गर्दा कुरा फुस्केको थियो। अनि फुस्किने समयमा चाहिँ ठ्याक्कै दाई पनि आउनु भएको थियो। अनि दाई आइसकेपछि सबैले थाहा पाएकै त्यतिखेर हो। अनि दाइले पनि थाहा पाउनु भयो ला, मैले अझै मिकमिन दाई पनि आउनुभएछ ला, मलाई त लाज लाग्यो थाहा पाउनु भयो भनेर मैले त्यत्रो भनेको पनि हो लाइफमै। अनि त्यसपछि त अनि खै त अनि दाई त अनि के पनि
तर मलाई मात्र होइन सबैलाई सरप्राइज भयो यो कुरा, सबैलाई सरप्राइज भयो। हुन त सरप्राइज भएरै भएको नि राम्रो हो सबै कुरा होइन।
सरप्राइज नै हो।
अनि अब हामी अब बिहेमा आउनलाई अब त्यस्तै भइहाल्यो होइन। अब बिहे त अब अलि सामान्य त गर्ने होला नि होइन,
होइन दाइ, मेरो सोच पहिल्यैदेखि त्यही नै थियो क्या। अब दाइहरूलाई पनि दुःख दिने मन थिएन होइन। अनि अर्को कुरा
प्र्याङ्क जस्तै भयो भन्दैछ सबैले। अँ त्यो चाहिँ डेफिनेटली हो क्या।
म चाहिँ अब त्यो धेरै धेरै त्यो ठुलो विवाह गर्ने, भोज भतेर गर्ने त्यस्तो खालको सोच चाहिँ मेरो पहिल्यैदेखि थिएन। मैले सधैँ सेयर गर्थेँ। अनि त्यसले गर्दाखेरि नर्मल्ली हुन्छ, नर्मल्ली भएपछि दाइहरूलाई चाहिँ अब पर्सनल्ली अन्तिम अन्तिममा भन्नु पर्ला भन्ने सोचिरहेको थिएँ। अनि कुरा गर्दा गर्दा लाइफमा फुस्क्यो, फुस्किसकेपछि तपाईँ टुप्लुक्क आइपुग्नु भयो भनेपछि अनि ए दाइ पनि आउनु भएछ भन्ने भयो, मलाई थाहा पाउनु भयो भन्ने भयो। त्यसपछि मैले फेरि पर्सनल्ली तपाईँलाई त्यो यति छोटो समयमा सबै कुरा के के भयो, गोलमाल नै भयो। अब कहाँबाट कसरी के के लगन आएपछि त्यो थाहा नै नहुँदो रहेछ। अब म प्रिपेयर गरेर भनेको भए चाहिँ सबै दाइहरू अहिले उपस्थित हुनुहुन्थ्यो, कोही पनि उपस्थित हुनु पाउनु भएन नि त बिचरा दाइहरू मेरो बिहेमा। अब कोही पनि तपाईँ मात्रै नभएर अरू अरू दाइहरू पनि कोही आउन पाउनु भएन क्या, सबैलाई सरप्राइज नै भयो। म आफै सरप्राइज छु नि त। अनि
यहाँ हाम्रो एकजना मोडरेटरले सोध्नु भएको छ, कहाँको हो हुनेवाला ज्वाइँ सोनम त यो फुटेको कानले भन्दै हुनुहुन्छ।
या।
बिचरा मन त दुख्छ, अब बिचरा कतिलाई चसक्क भयो होला, अब कतिले त्यो कुरा अब त्यो भइरहेको थियो नि त नि होइन, धेरै
के भइरहेको थियो?
होइन, धेरैलाई अब त्यस्तो थियो होला नि त नि मनमा अब होइन। हुन त अब तपाईँहरूको पनि कमजोरी हो होइन, साथीहरू अथवा भाइहरू अथवा सबैजना। मैले त पहिल्यै भने नि, ल बहिनीको लागि ओपन च्यालेन्ज छ, कोही मन भएको आँट भएको मान्छे आउनुभन्दा नआउने तपाईँहरू होइन। अब अहिले मन दुखाएर त हुँदैन नि त नि फेरि। यो बिहे हुनलाई भाग्यमा लेखेको हुनुपर्छ, जुराउनुपर्छ। त्यही भएर अब तपाईँहरू जुरेन त किन मन दुखाउनुहुन्छ,
होइन, कसको मन दुख्यो रे हो?
बधाई दिनुहोस्।
कसको मन दुख्यो रे त्यहाँनिर?
धेरैले त्यही भन्दैछ बिचरा, मेरो फुटेको कान सुन्न पर्यो अथवा मेरो यो फल्ना फल्ना भन्ने भन्दैछ यहाँ सबैले।
के गर्नुहुन्छ त नि बिचरा, तपाईँहरूको भाग्यमा अब अरू नै लेखा होला, श्री लेखा होला, अनि के गर्नु, जो देखेर नि जान्दैन, देखेको पनि हुँदैन, किन के हो भाग्यमा लेखेको हुनुपर्छ क्या, माथिबाटै भगवान्ले पठाइ।
मैले नि हिजो लाइभमा सुने होइन, त्यो यस्तो हो, मलाई त त्यो त्यस्तो कुरामा केही उ छैन, तर हाम्रो म लगायत अब कति अब प्रायः दाईहरूको चाहना के थियो भन्दाखेरि अब गिभिनाले समाजको लागि धेरै गरेको छ, त्यसले गर्दा त्यो एउटा उसको चाहिँ
मलाई दाइहरूलाई दुःख दिन मन थिएन क्या।
उसको
मेरो बिहेमा चाहिँ एक रुपियाँ खर्च कसैले नगरोस् भन्ने थियो क्या मेरो खासमा। मेरो चाहना चाहिँ त्यही थियो साँच्ची।
उसको
अब होइन, हेल्प गर्ने ठाउँमा आफ्नो ठाउँमा छ होइन, बिरामीको लागि सहयोग।
होइन, तिम्रो दुःखको कुरालाई तिमीले गरेको यो योगदानलाई चाहिँ एप्रिसिएट गरेर चाहिँ सबैजनाले चाहिँ एउटा त्यो हुन्छ नि, तिमीलाई चाहिँ त्यो के भन्छ त्यसको, त्यो कसैले केही योगदान गरे बापत चाहिँ उसलाई गर्ने एउटा चाहिँ देखाउने माया भन्छ नि, त्यो चाहिँ सबैको चाहना थियो क्या, मेरो मात्र होइन।
हजुर, तर ठिक छ दाइ, म यसमै खुसी छु, किनकि अब मैले गरेको कामहरूमा सपोर्ट गर्नुभएको छ सबैजना दाइहरूले होइन।
त्यो तर ठिकै छ अब त्यो
म त्यसमै मेरो लागि त्यही हो क्या सबभन्दा ठुलो दान दक्षिणा गरदुवा के के भन्छ, मेरो लागि त्यही नै हो। मेरो बिहेमा चाहिँ दाइहरूले दुःख नगरोस्, एक रुपियाँ पनि त्यो पर्सनल्ली खुसीको लागि चाहिँ कसैकोबाट एक रुपियाँ पनि त्यो सहयोग जस्तो हुन्छ नि त। अनि त्यो पैसा भन्ने कुरा पनि अब माया गरेर आफ्नो ठाउँमा छ, तर व्यक्तिहरूले चाहिँ ओहो मागेर पनि विवाह गरेछ भन्ने पनि आउनु मान्छेहरूले अब अनेक थरी।
कुरालाई जता लग्यो त्यतै त्यस्तै बन्छ। अब त्यस्तै हो, तिमी अलिकता
होइन दाइ, होइन, मेरो चाहिँ पहिलेदेखि सोच थियो दाइ, म दाइहरूलाई दुःख दिन्न, मेरो बिहाको लागि चाहिँ कोही दाइले पनि एक रुपियाँ खर्च नगरोस्, जब एउटा सिन्दुर र अनि यो पोतेको धर्कोसँग म कसैको घरमा भित्रिन्छु भन्ने मेरो सोच थियो क्या।
के भन्छ नि,
अनि त्यही भएर मैले जस्तो चाहेँ त्यस्तै हुँदैछ, म ठिक छु। तर अब मलाई सबभन्दा बढी खुसी लाग्ने भनेको चाहिँ आउने दिनहरूमा चाहिँ अब हामीले जुन कार्य गरिरहेको छौँ त्यही कार्यलाई हजुरहरूले साथ दिनुभयो भने मेरो लागि सबभन्दा ठुलो खुसी त्यही नै हो, त्यही नै हो मेरो लागि सबभन्दा। पहिले पनि त्यही भन्दै आएको छु, आउने दिनमा पनि त्यही भन्दै आइरहेको छु। मेरो लागि यदि बहिनी खुसी भएको देख्न चाहनुहुन्छ भने चाहिँ हरेक बिरामीको लागि जुन अभियान चलाउँछु त्यो अभियानमा हजुरहरूले साथ दिनुभयो भने मेरो लागि चाहिँ त्योभन्दा ठुलो खुसी अरू केही पनि हुन सक्दैन।
त्यही भएर चाहिँ सिम्पल अनि साधारण अनि दुई आत्माको मिलन अनि त्यो चिजहरूले चाहिँ अलिक बढी मलाई त्यो के भन्छ दिमागमा चाहिँ त्यो चिजहरू आएको भएर चाहिँ मैले चाहिँ दाईहरूलाई चाहिँ दुःख दिन नचाहेको पनि त्यो हो। र अर्को कुरा के हुन्छ भने नजिक स्पेसमा आउँदाखेरि अब एक महिना अगाडि भन्दा त तपाईँहरूले टाइम पाउनुहुन्छ मेरो बिहेमा आउन होइन। अब एक हप्ता अगाडि भनिदियो भने त तपाईँहरू ए यति छोटो समयमा भन्ने भन्दै नभन्ने भनेर अनि त्यो एउटा बहाना पनि पाउनुहुन्छ। त्यही भएर चाहिँ
तर त्यो होइन, यत्रो अब यत्रो हामी अब कहाँ कुन कतिौँ कोस टाढा बस्ने मान्छे हो, एक हप्ता अगाडि भन्दा त त्यो त अब धेरै नै ट्र्यापिङमा हुन्थ्यो होइन। महिना दिन अगाडि भन्दा नि ट्र्याप त धेरै नै हुन्थ्यो। अब ठिकै छ, अब तिमीले अब दुःख दिन नचाहेको हो, दाईहरूको चाहिँ अब मनलाई अथवा चाहिँ समयलाई बुझेर भन्यो भने अब त्यसको लागि पनि अब तिमीलाई सम्मानै छ होइन। अब होइन, लास्टमा आएर अब कुरा बनाउनलाई चाहिँ हामीलाई त्यो गर्यो, त्यसमा पनि ठिकै नै छ, केही छैन।
होइन दाइ, मलाई भन्न चाहिँ के प्रब्लम छ ल भन्नु त, दाइहरूलाई भन्नमा केही प्रब्लम छैन नि त। तर मैले कति कुराहरू बुझ्छु क्या दाइहरूको चाहिँ, किनकि उहाँहरूको आफ्नो समय हुन्छ होइन, कुन परिस्थितिमा कुन समय मिलाएर नेपाल आउने भन्ने कुरा पनि हुन्छ। मलाई त भन्न त प्रब्लम छैन, ल दाइ मेरो बिहे हुँदैछ, ल मलाई यो चाहियो है, ल तपाईँहरूले के गर्न सक्नुहुन्छ है, मलाई भन्न प्रब्लम छैन दाइ। तर कस्तो हुन्छ भने मैले सबैजनाको सिचुएसनलाई पनि बुझ्नुपर्ने हुन्छ क्या, समयलाई बुझ्नुपर्ने हुन्छ, उहाँहरूको पारिवारिक अवस्थालाई बुझ्नुपर्ने हुन्छ, उहाँको आर्थिक पाटोलाई पनि बुझ्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि मात्रै मैले चाहिँ त्यो गरे हो। अब कहीँ कतै अब बहिनीले भनेन भन्ने कुराहरू आयो, चित्त दुखेको भए चाहिँ एकदमै सबै दाईहरूलाई एकदमै म एकदम दुई हात जोडेर एकदम क्षमा प्रार्थी छु है। र मैले हजुरहरूलाई बोलाउन सकिनँ, यसमा पनि मलाई एकदम माफ गर्नुहोला। र त्यही हो, हजुरहरू आउन सकेन, बहिनीलाई केही दिन सकेन भन्ने चाहिँ केही पनि नसोच्नु होला। अहिलेसम्म हजुरहरूले मलाई जति गर्नु भएको छ नि त्यही हो मेरो लागि सबभन्दा ठुलो खुसीको कुरा भनेको। मलाई त्यो चिजमा चित्त दुखेको छैन। र मलाई चाहिँ अब मैले भनिहालेँ, तपाईँहरू साँच्चीकै मलाई माया गर्नुहुन्छ, एउटा असल बहिनी सम्झिनुहुन्छ भने चाहिँ आउने दिनहरूमा हामी जुन अभियानमा जुटिरहेका छौँ त्यही अभियानमा हजुरहरूले साथ दिनुभयो भने मेरो लागि त्यही हो सबभन्दा ठुलो, जे भने पनि उपहार भने पनि, दाइजो भने पनि, जे भने पनि गाह्रो साह्रो पर्दाखेरि जुन पहिलाकै काम छ त्यो कामलाई निरन्तरता दिनको लागि हजुरहरूले साथ दिनुभयो भने जति पनि दाईहरूले हेरिराख्नु भएको छ सम्पूर्ण मेरो आदरणीय प्यारो दाईहरूलाई चाहिँ के भन्न चाहन्छु भने हजुरहरूलाई टाइममा बोलाउन सकिनँ, अलिकति मन दुख्यो होला, चित्त दुख्यो होला, बहिनीले अलि अगाडि भनेको भए हामी आउन सक्थ्यौँ भन्ने भइरहेको थियो होला। तर मैले चाहिँ हजुरहरूको अवस्थालाई बुझ्दै मैले चाहिँ आफ्नो एउटा सिम्पल र साधारण तरिकाले वैवाहिक बन्धनमा बाँधिन खोजिरहेको कारणले गर्दाखेरि पनि मैले तपाईँहरूलाई भन्न नसकेको हो। नभए त मलाई कुनै प्रब्लम थिएन, त्यो एक कल गरेर जब मेरो बिहे हुँदैछ दाइ यस्तो यस्तो भनेर भन्न मलाई प्रब्लम थिएन। त्यही भएर चाहिँ बहिनीले पढाइ सोच्यो, दाइहरूलाई भन्न सकेन भन्ने कुरा चाहिँ नसोचिदिनु होला है। मैले अब धेरै कुराहरू सोध्छु क्या उहाँहरूको बारेमा पनि, उहाँहरूको आउने समयदेखि लिएर मैले अघि नै भने आर्थिक पाटो, पारिवारिक अवस्था, उहाँहरूको समय अनुकूल सबै कुराहरूलाई चाहिँ मैले भित्रभित्र बुझिरहेको हुन्छु। एउटा इन्डाइरेक्ट रूपमा पनि उहाँहरूलाई चाहिँ मैले तपाईँहरूको के छ समय भनेर सोधिरहेको हुन्थेँ। अनि अब उहाँहरूको समय नमिल्ने भएपछि मैले चाहिँ ल ठिक छ, पहिला नै थाहा हुन्छ दाइहरूलाई, अरू मेरो बिहे हुँदैछ तपाईँको समय के छ भनेर मैले डाइरेक्ट सोध्न सकिनँ। तर बाहिरबाट हेर्दाखेरि चाहिँ दाइहरूको अवस्था चाहिँ अलिकति
मेरो सोल्टीले चस्मा लगाउने मलाई ल।
त्यो भएको भएर पनि मैले तपाईँहरूलाई भन्न नसकेको हो। मेरो प्यारो दाईहरू, मैले हजुरहरूलाई मेरो विवाहमा बोलाउन सकिनँ, भोज खुलाउन सकिनँ, यसको लागि एकदमै क्षमा प्रार्थी छु होइन। अनि मैले टाइममा तपाईँहरूलाई चाहिँ बहिनीले बोलाएन भनेर पनि चित्त नदुखाउनु होला र मैले पनि दाईहरू मेरो विवाहमा उपस्थित हुन सक्नु भएन भनेर।